अब समाचार विस्तारमा। कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले पौडेल वंशको एकता, संस्कार र सामाजिक उत्तरदायित्वलाई अझ मजबुत बनाउन सबैलाई आग्रह गर्नुभएको छ। शनिबार पौडेल वंश महासंघ नेपालको 14औं केन्द्रीय समिति बैठकमा बोल्दै उहाँले समाजको विकास, शिक्षा र युवा पुस्ताको सहभागितामा महासंघले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। एक रिपोर्ट। कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले पौडेल वंशको एकता, संस्कार र सामाजिक उत्तरदायित्वलाई अझ मजबुत बनाउन सबैलाई आग्रह गर्नुभयो। शनिबार पौडेल वंश महासंघ नेपालको 14औं केन्द्रीय समिति बैठकमा बोल्दै उहाँले समाजको विकास, शिक्षा र युवा पुस्ताको सहभागितामा महासंघले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। सो अवसरमा सिद्धगंगा नगरपालिकाका नगर प्रमुख छविलाल पौडेलले यस्ता संगठनले आफ्ना पुर्खा खोज्नुका साथै पहिचान समेत भेटिने बताउनुभयो।
हाम्रा पौडेलका वंशले आजसम्म एउटा चाहिँ राज्य सञ्चालनदेखि लिएर सामाजिक दृष्टिकोणका ठुल्ठुला कामहरू त्यसपछि आज पौडेल वंशबाट भएका छन् र आज ती पौडेलका वंशले गरेका विषयवस्तुहरू आज चाहिँ हामी तमाम किसिमले अवस्थित कोही एउटा चाहिँ राजनीतिक दृष्टिकोणबाट अन्त सामाजिक क्षेत्रमा गएका छौँ।
महासंघका केन्द्रीय अध्यक्ष तथा बैठकका अध्यक्ष हरिराम पौडेलले पौडेल वंश महासंघ नेपाललाई देशभरका पौडेल समुदायबीच एकता, पहिचान र सहकार्यको साझा मञ्चका रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नयाँ पुस्तालाई संस्कार, शिक्षा र सामाजिक सेवासँग जोड्दै महासंघलाई अझ सक्रिय र प्रभावकारी बनाउने आवश्यकता औँलाउनुभयो।
भनेपछि तीनवटै भगवानले एउटा अंशावतारको रूपमा दत्तात्रेय भन्ने तीनवटा टाउका भएका, तपाईँले त्यहाँ तस्बिरमा पनि देख्नुभयो, तीनवटा टाउका भएका दत्तलाई दिएको। दत्त भनेको दिएको, आत्रेय भनेको आत्रेयलाई तीनवटा भगवानलाई दिएको भएर दत्तात्रेय स्वयं भगवानको रूपमा, भगवान विष्णुको 24औं अवतारको रूपमा, अब 24 अवतारमध्ये एउटा अवतारको रूपमा हुनुहुन्छ।
महासंघका केन्द्रीय महासचिव उद्धव पौडेलले पौडेल वंश महासंघ नेपाललाई व्यवस्थित, सक्रिय र उद्देश्यपूर्ण रूपमा अघि बढाउन सबै सदस्यहरूको सहकार्य आवश्यकता रहेको बताउनुभयो। उहाँले संगठनको प्रभावकारिता बढाउन पारदर्शिता, नियमित कार्यक्रम र युवा सहभागितालाई प्राथमिकता दिनुपर्ने धारणा राख्नुभयो।
यसरी हामीले अहिलेसम्म हाम्रो संस्थामा आबद्ध भएका पौडेल वंश महासंघ नेपालसम्म आबद्ध भएका पौडेल बन्धुहरूको कुल पूजा समिति र गोठ पूजा समिति, त्यस्तै देवाली गर्ने समितिहरू र आबद्ध संस्थाहरू समेत अहिले 250 भन्दा बढी संस्थाहरू चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ र यसै गरी अहिले देशभित्रमा अरू 100 जति आबद्ध नभएका संस्थाहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ।
यस्तै पौडेल वंश महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष टेकराज पौडेलले बैठकमा स्वागत मन्तव्य राख्नु भएको थियो। उहाँले युवा पुस्तालाई संगठनसँग जोड्दै शिक्षा, संस्कार र समाजसेवामा सक्रिय सहभागिता बढाउनु पर्नेमा जोड दिनुभयो।
पौडेलहरूलाई संसारमा रहेका सम्पूर्ण पौडेल बन्धुहरूलाई एक आपसमा बाँध्ने, सङ्गठित गर्ने, मित्रतापूर्ण सम्बन्ध स्थापित गर्ने, पुर्खाहरूका राम्रा कृतिहरूको, राम्रा सुकृतिहरूको खोजी गर्ने र पौडेललाई हरेक हिसाबले सुसंस्कृत, सुसभ्य र सबैले अनुकरणीय हुने किसिमका कामहरू गर्ने भन्ने र त्यसको उत्प्रेरणा जगाउनको निमित्त यो पौडेल वंश महासङ्घ नेपाल स्थापना भएको हो।
मुख्य न्यायाधिवक्ता गण्डकी प्रदेशका चिरञ्जीवी पौडेल, कृष्ण प्रसाद पौडेल, युवराज पौडेल, राजेन्द्र पौडेल, देवराज पौडेल, वनमा अली पौडेल, ब्रह्मलाल पौडेल लगायतले बैठकमा मन्तव्य राख्नु भएको थियो। बैठकमा वरिष्ठ उपाध्यक्ष शालिग्राम पौडेल, उपाध्यक्षहरू विजय पौडेल, कमल पौडेल, दीपक पौडेल, शारदा पौडेल, शालिग्राम पौडेल, नरहरि पौडेल र बिर्जुलाल पौडेलको आतिथ्यता रहेको थियो। उक्त बैठकको सहजीकरण केन्द्रीय महासचिव उद्धव पौडेलले गर्नुभएको थियो। नेपालमा धेरै जनसङ्ख्या भएको थरहरूमा पौडेलहरूको रहेको छ। आत्रेय गोत्री पौडेलहरूलाई एकीकृत गर्ने, धर्म, संस्कृति र असल परम्परालाई अघि बढाउने, पुर्खाहरूका असल कृतिलाई सार्वजनिक गर्ने र पुस्तावली निर्माण गर्ने आदि उद्देश्यका साथ 2056 सालदेखि देशभरका पौडेलहरू सङ्गठित हुन थालेका थिए। देशभर पौडेल थर भएका दाजुभाइहरूको जिल्ला जिल्ला सङ्गठन भए तापनि केन्द्रीय स्तरमा यसको सङ्गठन नभएकाले 2076 सालमा एकीकृत गर्दै बनेको पौडेल वंश महासंघ नेपाल केन्द्रीय समितिको बैठक यही वैशाख 25 र 26मा बुद्धभूमि नगरपालिका वडा नम्बर 2 गोरीसिंगेमा भएको हो। बैठकले आर्थिक निर्देशिका पारित, वार्षिक कार्ययोजना निर्माण, वंशावली तयारी बारे आगामी दिनमा कार्यशाला गोष्ठीबारे निर्णय गरेको छ।